अब शेरबहादुर देउवालाई पक्राउ पुँजी जारी गरेको छ, वान्टेडको सूची जारी गरेको छ भनेको बालेन सरकार यतिखेर सरकार त जीवितै छ त सरकार त। यदि सरकार जीवितै छ भने त्यो बालेन सरकारले त्यो शेरबहादुर देउवालाई कोही दिन वान्टेडको सूचीमा राखेको छ भनेको त्यो गिरफ्तारको जुन पत्र छ त आज दिनभरिमा त शेरबहादुर देउवा पक्राउ पर्ने होला नि त। मलाई लाग्छ हिजो एयरपोर्टबाटै पक्राउ पर्नु पर्थ्यो। हिजो बालेन सरकारले भनेका सरकारबाट आएका सूचनाहरू हेर्दा त हिजै पक्राउ पर्नु पर्थ्यो, त्यो अब हिजो किन भएन, आज हुन्छ होला। यदि होइन भने बालेन शाहको पनि कुरै रहेछ, प्रधानमन्त्रीको शासन यो व्यवस्थाको सरकारको पनि कुरै रहेछ भन्ने खालको दृष्टान्त साबित हुन्छ। तर उहाँलाई पक्राउ गर्नुपर्छ र उहाँलाई जेलमा हाल्नुपर्छ भन्ने हिसाबले तपाईँसँग मैले बहस गरिरहेको होइन। सैद्धान्तिक हिसाबले हिजो यो कुरा आएको थियो, तर आज किन सरकार चुप छ र हिजो शेरबहादुर देउवाले जुन खालको त्यो भर्खरका युवा आला काँचा केटाहरूको जुन खालको धोबी चुटाइ पिटाइ खाएर चाहिँ देश छोडेर जानुभयो, आज आइसकेपछि अब त शालीन हुनुभयो होला, कम्तीमा पनि देशको चाहिँ शान्ति सुशासनको कुरा गर्नुभयो होला। हिजो 2033 सालको म तपाईँलाई सम्झना गराउन चाहन्छु, विश्वेश्वर प्रसाद कोइराला नेपाल फिर्ती सवारी भइसकेपछि, इन्डियाबाट नेपाल फिर्ती भइसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले अब राजा र चाहिँ नि जनता मिलेर अगाडि बढ्नुपर्छ, प्रजातन्त्र र राजासँगै हिँड्नुपर्छ भनेर एउटा सम्बोधन एयरपोर्टबाट झरेर गरेका थिए। आज चाहिँ 83 सालमा, आज 50 वर्ष पछाडि स्वयं नेपाली काङ्ग्रेसकै नेता, त्यही बिपीकै अनुयायी आज शेरबहादुर देउवा नेपाल झर्ने बित्तिकै सबैभन्दा पहिला राजालाई गाली गर्न थाले। राजाले नसकेको, राजाले त के गरेको छ बिचरा, जति गर्नु त त्यही जेनजी आन्दोलनका युवाहरूले 18-20 वर्ष ठिटाहरूले गर्नु गरिहाल्यो नि। त्यति बेला सुरक्षा नदिए भए त शेरबहादुर देउवाको त बुढी उहाँको श्रीमतीको हालत के हुन्थ्यो त दुनियाँभरिकोले देखाएको छ नि। त्यसो हुनाले राजाले कहिले पनि शेरबहादुर देउवालाई कहिले पनि नराम्रो ढङ्गले हेरेको जस्तो मलाई लाग्दैन। तत्कालीन अवस्था पनि शेरबहादुर देउवाले देशमा अशान्त थियो, एक खालको चाहिँ नि माओवादी युद्ध थियो, दिनौँ मान्छेहरू मारिन्थे, दिनौँ सेनाहरू मारिन्थे, दिनौँ प्रहरी मारिन्थे, सुरक्षा गर्न नसकेर, निर्वासन गर्न नसकेर आफूले आफूलाई असक्षम घोषणा गरेर प्रधानमन्त्रीले राजालाई राजीनामा चढाएपछि राजाले पनि तिमी अक्षम भयो भनेर राजाले प्रधानमन्त्रीबाट हटाएर अर्को प्रधानमन्त्री नियुक्ति गरेको त न हो। शेरबहादुर देउवालाई त राजाले गरेको नै के छ र? राजा नै यस्ता, नेपालका राजा यस्ता राजा छन्, राजा ज्ञानेन्द्र, उहाँ सबै दलसँग समदूरी राख्नुहुन्छ, उहाँको कुनै दल छैन, सबै देशका नेपाली नागरिकको साझा राजा बन्न चाहनुहुन्छ। उहाँका नजरमा कोही पनि यो र ऊ छैन। तर पनि उहाँप्रति आक्रामक ढङ्गले राजा ज्ञानेन्द्रले नसकेको मलाई कसले सक्छ भनेर त्यो बोल्ने तुरुन्तै त्यो खालको हौसला आँट चाहिँ त्यो चाहिँ 200-400 मान्छे त्यो एयरपोर्टमा देखेपछि उहाँको दिमागमा सनक चढेर त्यो कुरा बोल्नु भएको होला। उहाँले त्यो गलत गर्नुभयो, उहाँले सच्चिनुपर्छ भनेर म भन्न चाहन्छु।
अब यति बेला काङ्ग्रेसभित्र विवाद छ, नेकपा एमालेभित्र बागमती प्रदेश लगायत विभिन्न प्रदेश सरकार गठनको विषयलाई लिएर विवाद छ, कोशी प्रदेशमा त्यस्तै विवाद छ, नेकपाभित्रको विवाद पनि कम्युनिस्टसँगको ओलीसँगको एकतालाई लिएर छ, सबैजसो पार्टीमा विवाद छ। रासपाभित्रको विवाद त सार्वजनिक रूपमा चाहिँ देखिन थालेको छ। रवि पक्ष बालेन पक्ष दुई गुट स्पष्ट रूपमा देखिएको अवस्थामा चाहिँ जुन किसिमले अब नयाँ पार्टीहरू खोल्ने क्रम पनि जारी छ। नयाँ पार्टी पनि अहिले दुर्गा प्रसाई र धवल शमशेरको पार्टीको कस्तो देखियो भने धवल शमशेरले आज पार्टी दर्ता गरे, दुर्गा प्रसाईले पनि अब छिट्टै नै छुट्टै पार्टी दर्ता गर्ने तयारी गरेका छन्, उनले त्यो जानकारी गराएका छन्। यो के हो नेपालको राजनीतिमा चाहिँ यो पद नै सबभन्दा ठुलो मानेका हुन् नेताहरूले?
होइन, राजनैतिक दल खोल्ने भनेको त्यो दलभित्र विशेष गरी त्यसको आत्मा भनेको चाहिँ नेपाली माटो, नेपाली धर्म, नेपाली संस्कृति, नेपाली जनताको इच्छा चाहना र नेपाल देशलाई समृद्ध बनाउने नै हो त्यसको आत्मा। पार्टीको आत्मा त्यहाँ जोडिएको हुन्छ। नेपालको प्राकृतिक स्रोत साधनको समुचित सदुपयोग गर्ने, नेपाली जनतालाई त्यही उत्पादन, त्यही स्थानीय स्रोत साधन परिचालन गरेर उत्पादनशील क्षेत्रसँग जोड्ने र जनतालाई रोजगारको कार्यक्रम सिर्जना गर्ने र नेपाल विशेष गरी उद्यमी राष्ट्र बनाउने र हरेक नेपालीको आर्थिक, राजनैतिक र सामाजिक र राजनीतिक चेतना स्तर उठाउने र नेपाललाई समृद्ध बनाउने नै हो राजनीतिक दल भनेको। राजनीतिक दलले गर्ने काम भनेको विशेष गरी जनताको नोकर भएर जनताको सेवा गर्ने हो। तर नेपालमा राजनीतिक दल यस्तो प्रकारले खोलियो, त्यो दुई चारजना नेताहरू बनेर तिनीहरूले चाहिँ विशेष गरी जनतामाथि नै शोषण गर्ने र विशेष गरी नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता र सार्वभौम सत्तालाई कमजोर बनाएर विदेशीको इच्छा र शक्तिलाई आफ्नो मुख्य केन्द्रबिन्दु बनाएर देशको अस्मितामाथि खेलवाड गर्ने परिपाटी नेपालमा राजनीतिक दलको थलो बस्यो।
यसको त्यही त्यसमा जहिले पनि नेपालको राजनीतिमा विदेशीहरूको इच्छा शक्ति र विदेशीहरूको खेलामै देशको राजनीति सञ्चालन हुँदै गएको राजनीतिक इतिहास यो तितो छ, तर सत्य त्यही नै छ। त्यो हुँदै गर्दा आज राष्ट्रवादीहरूले पनि देशमा चाहिँ नेपालमा सनातन धर्म संस्कृतिको चाहिँ पुनर्स्थापन गर्नुपर्छ, राजासहितको प्रजातन्त्र पुनर्स्थापन गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, अखण्ड नेपाल पुनर्स्थापन गर्नुपर्छ, नेपाली जनतालाई नेपाल देशमै गरिखाने बनाउनुपर्छ, आर्थिक स्वरोजगारका कार्यक्रमहरू गर्नुपर्छ, युवा उद्यमी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, विशेष गरी काम गरी खाने गरिब श्रमजीवी किसान महिलाहरूको चाहिँ उत्थान हुने कामहरू गर्नुपर्छ, हरेकको जीवन रक्षाको ग्यारेन्टी गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ नेपाली जनतालाई नेपाली नागरिकको नैसर्गिक अधिकार रूपमा चाहिँ यसलाई संवैधानिक व्यवस्था बनाउनुपर्छ र कोही पनि नेपालीले खान नपाएर र रोगी भएर उपचार नपाएर र पढ्न नपाएर आत्महत्या गरेर मर्नुपर्ने अवस्था हुने छैन भन्ने ढङ्गले राज्य व्यवस्था अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हिँडेका राष्ट्रवादी दलहरूलाई अनेक ढङ्गबाट कमजोर बनाउने कामहरू भएको छ। यसको दृष्टान्त स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टीबाट केन्द्रीय महामन्त्री भइसकेका, माननीय संसद भइसकेका, मेयर भइसकेका, पार्टीका महामन्त्री भइसकेका धवल शमशेर राणालाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिक्न गाह्रो हुने अवस्था सिर्जना गरियो। उहाँ त्यतिर म धेरै लामो जान चाहन्न, किनभने म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही समयमा झन्डै 3 पल्ट केन्द्रीय समितिमा बसेर काम गरिसकेको मान्छे, मलाई अलिकति पार्टीको केन्द्रीय तहका धेरै अनुभवहरू छन् र त्यो अनुभव सम्हालेका हिसाबले तपाईँलाई निवेदन के गर्नु भने धवल शमशेरलाई पार्टीमा बस्न नसक्ने अवस्था भइसकेपछि उहाँ आज जुन पार्टी खोल्नतिर लाग्नु भएको छ, धवल दाईलाई उहाँको आगामी राजनीतिक जीवन असाध्यै सफल बनोस्, शुभकामना छ मेरो। र विशेष गरी उहाँको शुभकामना साथसाथै उहाँको पार्टीले बोक्ने जुन आत्मा छ, जुन निष्ठा विचार सिद्धान्त छ, त्यो जनप्रिय होस् र नेपाली जनताको मन मस्तिष्कमा छोस् र नेपाली जनताको सदिच्छा पुरा हुने गरी उहाँको पार्टी अगाडि बढोस् र भोलि भविष्यमा उहाँको पार्टीले यो देशमा चाहिँ उहाँले सोचे जस्तो परिवर्तन गर्न सफल मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि तपाईँको साथसाथै उहाँले के भन्न चाहन्छु भने उहाँले जुन खालको दुर्गा प्रसाईसँग उहाँ मिलेर पार्टी खोल्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाईसँग उहाँ पार्टी मिलेर खोल्न सक्ने कुरामा त मैले सम्भावना देखेकै थिएन। यो कुनै न कुनै दिन यो दुर्घटनामा जान्छ भन्ने कुरा मलाई थाहा थियो, मैले अन्दाज लगाएको थियो। र तर पार्टी नखोल्दैमा, पार्टी दर्ता नगर्दैमा उहाँहरूमा जुन खालको एक खालको समस्या देखियो र उहाँले धवल दाई आफै एक्लै पार्टी खोल्दै जानुभएको छ, यसले उहाँलाई निश्चय नै सहिलो गर्छ भन्ने मलाई लाग्छ।
सहज हुन्छ धवलको राजनीतिक यात्रा।
अब धवल दाईलाई सहज हुन्छ, नत्र भने दुर्गा प्रसाई
दुर्गा प्रसाईको पार्टी चाहिँ उर्वर भएर आउला अथवा धवल शमशेरको पार्टी, मुद्दा लगभग एउटै छ।
होइन, यो यस्तो हो, यो नेपाली जनताले सचेत नेपाली मतदाता भएर मेरो आफ्नो अस्तित्व, आफ्नो पहिचान र आफ्नो चाहिँ नि अस्मितालाई बलियो गरी मैले मतदान गर्ने कि नगर्ने भनेर जानेर मतदान गर्ने दिन कुर्नका लागि अझ नेपालमा अझै पचासौँ वर्ष कुर्नुपर्छ भन्ने मलाई लाग्दैछ। मैले गल्तीले यो कुरा भनेको भए म क्षमा माग्न चाहन्छु। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले तपाईँको नेपाल विश्वकै एउटै मात्र हिन्दू राष्ट्र नेपाल, पशुपतिनाथ र मुक्तिनाथको देशमा सनातन हिन्दू अधिराज्य नेपाल बनाउन पर्छ भन्ने पार्टीको चुनाव चिन्हलाई मतदान नगरिकन यो देश धर्मनिरपेक्षतै भए ठिक छ, गणतन्त्रै ठिक छ र चाहिँ नि भन्ने पार्टीलाई भोट हाल्छ र अनि घरमा आएर भन्छ हिन्दू राष्ट्र त बन्छ होला है भनेर भन्छ। अब उसलाई के थाहा छैन, जसले मतदान गर्यो तपाईँको अधिकांश 81.3% सनातनी हिन्दू राष्ट्र हिन्दू धर्मावलम्बी भएको देश, 94% ओमकार परिवारको सनातनी भएको देशमा मतदान गर्ने बेलामा म हिन्दू राष्ट्र नेपाल चाहिने पार्टीलाई मतको सङ्ख्या आउँछ, सबै ठाउँमा जमानत जफत हुने गरेर मतदान हुन्छ। तपाईँले र मैले देख्यौँ नि त। त्यो मतदान गर्ने मान्छेलाई के कुरा थाहा छैन भने मेरो मतले एउटा बुवा आमाले एउटा कुनै छोरी विवाह गरेर कुनै केटालाई दिँदै गर्दा त्यो केटा ज्वाइँ गतिलो परेन भने, घर गतिलो परेन भने त्यो एउटा छोरीको घर बिग्रिन्छ र पछि त्यो छोरीले डिभोर्स गर्छ, अन्त बिहा गरेर पनि उसको व्यवस्थापन हुन सक्छ। तर हामीले हालेको जुन भोट छ गलत ठाउँमा पऱ्यो भने सिङ्गो देश विघटन हुनसक्छ, देश जान सक्छ, देश सोमालिया, कङ्गो, हाइटी हुनसक्छ। त्यसैले मेरो भोट, मेरो मत चाहिँ नि यो सनातन धर्म संस्कृतिलाई भनेर जसले त्यसको एजेन्डालाई जतिहरूलाई मत दिन त पर्थ्यो होला नि त, तर नेपाली जनताले त मत दिएन। त्यस हुनाले यसरी मतदान बुझेर मतदान गर्नेको सङ्ख्या कमी छ। त्यस हुनाले आज तपाईँले धवल र दुर्गामा कुन चाहिँ ठुलो हुन्छ होला भनेर हामीले आज कम्पेयर गर्ने भन्दा पनि मुद्दा देशको लागि, देशको चाहिँ नि जुन निष्ठा छ, जुन प्राण छ धर्म संस्कृतिको बारेमा, नेपाली जनताको जुन जातीय सामाजिक सद्भाव र सहिष्णुताको बारेमा जसले अगाडि सार्छ त्यो बलियो हुने हो।
अब यसमा दुर्गा प्रसाई र धवल शमशेरको दुईटालाई हामीले नजिकबाट हेरेका छौँ, चिनेका छौँ, देखेका छौँ। दुर्गा प्रसाई अत्यन्तै आक्रामक हुनुहुन्छ, हरेक कुरोमा प्रतिकात्मक ढङ्गले बोल्नुहुन्छ र उहाँको कुरा बोली स्थिर पनि छैन। आज भन्ने कुरा भोलि उहाँले ठ्याक्कै अर्को ढङ्गले बोलिदिनुहुन्छ र कुनै पनि उहाँको ठेगान छैन। तर उहाँ चाहिँ एकदम नडराउने, जुझारू, हरेक ठाउँमा प्रतिरोधी ढङ्गले बोल्ने एउटा चाहिँ कर्ता हुनुहुन्छ भने धवल शमशेर आफैमा शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ र एक खालको विज्ञ पनि हुनुहुन्छ। डाक्टर धवल शमशेर राणा उहाँ चाहिँ हरेक कुरालाई गम्भीरताका साथ लिएर बोल्ने काम गर्नुहुन्छ। त्यही दुईजनामा कम्पेयर गर्दा एउटा अत्यन्तै आक्रामक, एउटा नै एकदमै शालीन हुनुहुन्छ। तर दुवैको मुद्दा एउटै भइसकेपछि देशभरिका राजावादी, हिन्दूवादी, राष्ट्रवादी सबैहरू एकै ठाउँमा आउनुपर्ने बेलामा पार्टी विभाजन हुने र नयाँ खोलिएको दल पनि विभाजन भएर खोलिनु भनेको यो जुन एजेन्डा कमजोर हुने कुरामा चाहिँ शङ्का गर्न सकिँदैन, यो राम्रो कुरा होइन।
राजसंस्था हिन्दू राष्ट्रको मुद्दा कस्तो रूपले ला अबको दिनमा?
अब समग्रमा यो अपरिहार्य आवश्यकताको कुरा बन्छ छ, यो बिना यसको विकल्प छैन। यो नेपाली जनताले महसुस गर्दै आएका छन्। मैले भने सचेत मतदाता हुनको लागि अझ कैयौँ वर्ष कुर्नुपर्छ जस्तो मलाई लागेको कुरामा चाहिँ नि अब नेपाली जनताले कहिले पनि स्थिर मतदान गरेका छैनन्। तपाईँ हामीले हेरेका छौँ, काठमाडौँ उपत्यकाकै मतदान हेर्ने हो भने कहिले कसलाई जिताइदिएका छन्, कहिले कसलाई जिताइदिएका छन्, तर व्यक्ति हेर्ने गरेका छन्। तर मतदाताहरूले विशेष गरी पार्टीको विचार, सिद्धान्त र निष्ठा र त्यो पार्टीको आत्मालाई हेरेर मतदान गर्नुपर्ने हो, त्यो देखिएको छैन। र अब पालो चाहिँ नेपालको सनातन धर्म संस्कृतिकै हो, अब पालो चाहिँ नेपालको राज संस्थाकै हो, अब चाहिँ पालो सङ्घीयता विरोधीको अखण्ड नेपालकै हो, अब चाहिँ पालो युवा रोजगार र स्वरोजगारकै हो। त्यसो हुनाले अबको निर्वाचन, अबको आन्दोलन अथवा अबको चाहिँ नि निर्माण हुने सरकार भनेको चाहिँ नि राष्ट्रवादीहरूको, राजावादीहरूकै हुने चाहिँ नि सम्भावना चाहिँ प्रबल छ। यो जति
के त्यसको लागि के आन्दोलन हुन्छ?
यसको लागि अब आन्दोलनको त यसको निर्वाचनको विधि हो एउटा, अब त्यो निर्वाचनको विधिबाट सम्भावना भएन भने आन्दोलनकै विधिबाट नै हुने हो, आन्दोलन हुन्छ।
यो अहिलेको वर्तमान राजसपा नेतृत्वको सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ, अब पुराना खेलाडीहरू चाहिँ मैदानमा प्रवेश गरिसकेको अवस्थामा अब यो व्यवस्था विरोधी शक्ति को विरुद्धमा त ओली र प्रचण्डले मोहन विक्रमसँग गएर सम्झौता गरेका छन्। गणतन्त्रको विरुद्धमा लाग्नेहरूलाई चाहिँ हामी छोड्दैनौँ अथवा चाहिँ प्रतिरोध गर्छौँ, प्रतिकार गर्छौँ, सडकमा उत्रिन्छौँ, आन्दोलन गर्छौँ भनेर सहमति गरेको अवस्था छ।
त्यस्तो केही पनि हुँदैन। हिजो पञ्चायती व्यवस्थामा पनि 2046 सालमा चैत्र महिनामा बहुदलीय घोषणा गर्ने बेलामा त्यतिखेर पञ्चायतका नेताहरूले मुठीभरका प्रतिगामी तत्त्व बहुदलवादीहरूलाई हामी ठेगान लाउँछौँ, हामी चाहिँ पञ्चायतलाई चाहिँ पञ्चायती व्यवस्था कायम गर्छौँ, बहुदल आउन दिएन भन्ने नेताहरू पनि हामीले इतिहासमा देख्यौँ, हेऱ्यौँ, सुन्यौँ। र राजा वीरेन्द्रले सजिलै ढङ्गबाट बहुदलीय प्रजातन्त्र घोषणा गरिदिनु भयो होइन। त्यस्ता शालीन राजाको त्यो त दरबार हत्याकाण्डमा मारिनु पर्यो होइन। हामीले हेरेका छौँ। अहिलेका पनि मोहन विक्रम सिंह होस् कि प्रचण्ड होस् कि शेरबहादुर हुन् केही पनि हुन्, यिनका गणतन्त्र भनेको जनताको इच्छा विपरीत जबरजस्त रूपमा लादेर घाँटीमा चाहिँ घाँडो झुन्डाइदिएर जनताले सधैँ बोकेर हिँड्छ, दाम्लो चुडालिहाल्छ नि। तपाईँको के भन्नुभयो तपाईँले? त्यो गणतन्त्र नेपालमा टिक्नेवाला छैन, अब केही समयपछि फालिन्छ। तर यसको सुवर्ण अवसर र मौका तपाईँलाई आज म फेरि भन्छु, यो बालेन शाहलाई छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई छ। यो गणतन्त्र त जान्छ नि, यो धर्मनिरपेक्षता सङ्घीयता त जान्छ नि, तर अहिले भयो भने एक थोपा रगत नभइकन जान्छ कि सन्दीपजी। अहिले भयो भने शालीन र भद्र तरिकाबाट जान्छ कि। अहिले भने अहिले यस्तो ऐन मौका छ। हिजो भाद्र 23 र 24 गतेको जुन आन्दोलनले उहाँलाई त्यो बालेन शाह एउटा काठमाडौँ महानगरपालिका एउटा मेयरलाई
मौका छ र मैले भर्खर भने नि, ओली प्रचण्डले त्यो सम्झौता गरे मोहन विक्रमसँग, देउबा आएर चाहिँ गणतन्त्र ल्याएको उनको योगदानको विषयमा कुरा गर्दैछन्। हर्क साम्पाङहरू कुनै हालतमा चाहिँ हामी त्यो धर्मनिरपेक्षता विरोधीहरूलाई चाहिँ हामी निमिट्यान्न पार्छौँ भनेर लागेको अवस्था छ। मधेस केन्द्रित दलहरूको पनि त्यस्तै किसिमको अवस्था छ। अनि सहज छ, अहिले सहज समय हो झन्,
अहिले सहज समय हो। अहिले नेपालको तपाईँले र मैले माने पनि नमाने पनि 2/3 बहुमतको सरकार हो यो। भले एक दुई सिट पुग्दैन, त्यसलाई म्यानेज गर्न सकिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई समर्थन गर्छ, मलाई विश्वास छ। अहिले एकदमै सजिलो समय छ। तपाईँको संविधान संशोधनको कार्यदल बनाइएको छ। यो कार्यदल संविधान संशोधन कार्यदलमै जानु पर्दैन। तपाईँको क्याबिनेटले पास गरेर संसदबाट अनुमोदन गराइदिएर र लालमोहर राष्ट्र रातो किताबमा चाहिँ निकालिदियो भने तपाईँको खेल खत्तम छ, गर्न सकिन्छ, सक्ने सम्भावना छ।
त्यसले द्वन्द्व निम्त्याउँदैन।
ए बाबा, द्वन्द्व त तपाईँको सबैले 100% मान्छेले हिजो बहुदलीय व्यवस्था ठिक छ सबैले भनेका थिए, हिजो गणतन्त्र सबैले ठिक छ भनेको छ। कुनै पनि व्यवस्थामा विपक्ष त भइहाल्छ नि, तर बहुमत नेपाली जनताको इच्छा चाहना र नेपाली माटो धर्म संस्कृति सुहाउँदो राजनीतिक व्यवस्था छ कि छैन? जसले नेपाल देशको ऋणभारमा विदेशीको ऋणभार बढ्दै गएको छ कि घट्दै गएको छ? नेपाली जनताको जीवनस्तर, आर्थिक जीवनस्तर उठ्दैछ कि घट्दैछ? महँगी कहाँ पुग्यो, भ्रष्टाचार कहाँनिर छ, सुशासन कहाँनिर छ, जनताको स्थान कहाँनिर छ भन्ने विषयले त माने राख्छ नि त देशको कुरा त। देश समृद्ध हुँदैन, देश सुशासित हुँदैन, देश विश्वको मानचित्रको नक्सामा नेपाल भन्ने देश एउटा आफैमा सम्पन्न र समृद्ध हुने बाटोमा हिँड्दैन भने, नेपाली जनताले खोजेको कुरा छैन भने, नेपाली जनताले उपचार गर्न नसकेर खोलामा हाम फालेर मर्न पर्ने। आज कैयौँ ठाउँमा चाहिँ बाढी पहिरोले चाहिँ मान्छेहरू घरहरू भत्किएर रातको समयमा कति मान्छे मारिएका छन्, कति मान्छेको चाहिँ बसोबासको बिचल्ली भएको छ, सुकुम्बासीहरूले आत्महत्या गरेर भटाभट मर्न थाले, मरिरहेको अवस्था छ, मान्छेहरूले काम पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्य शिक्षा केही छैन। यो बेलामा यो व्यवस्था ठिक छ, तिमीले धेरै राम्रो गर्यौ भनेर नेपाली जनता नाच दिन्छ, खुसी हुन्छ। जसको भोको पेटमा दुई चार आना खानेकुरा दिन सक्दैन, बिरामी हुँदा उपचार दिन सक्दैन, पढ्छु भन्दा शिक्षा दिन सक्दैन, बिरामी भने म यस्तो खालको अप्ठ्यारो अवस्थामा सरकार जान्छ भने सरकार त अभिभावक हो नि त, सरकार त जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताको हरेक नेपालीको मन मस्तिष्क र मुटुमा बस्नु पर्यो सरकार त। कुनै पनि जनताको आँखाबाट आँसु झर्न नदिने भनेर प्रतिज्ञा गरेर गएको सरकारले आज तपाईँले देख्नुभयो होला नि, बुढा र बुढी सँगसँगै चाहिँ खोलामा हाम फालेर मरेको छ। अब तपाईँ यो अवस्थाबाट सरकार अगाडि गइरहँदा यो व्यवस्था रहन्छ? त्यसो हुनाले यो सरकारलाई धेरै ठुलो मौका छ, अवसर छ। यो अवसरको प्रयोग चाहिँ नि बालेन प्रधानमन्त्रीले गर्नुपर्छ, कुनै पनि मानेमा गर्नुपर्छ। गर्नु भएन भने म बारम्बार भन्छु, यो मैले बोलेका कुरा रेकर्डेड हुनेछ, उहाँलाई ठुलो पछुतो हुनेछ। उहाँको प्रधानमन्त्रीसम्म पद फुतिसकेपछि उहाँलाई थाहा हुनेछ कि मैले ठुलो गल्ती गरेँ, मैले ऐन मौकामा काम गर्न सकिनँ भनेर उहाँलाई पछुतो हुनेछ। त्यो पछुतिने मौकामा नजानुहोस् बालेन प्रधानमन्त्रीज्यू, तपाईँले ऐन मौकामा गर्नुहोस्, होइन भने त्यो आन्दोलनमा जान्छ, आन्दोलनबाट पनि व्यवस्था त जान्छ नै, गइसकेपछि त्यो बेलामा केही देशमा फेरि अर्को धनजनको क्षति हुनसक्छ। त्यो हुनु भनेको तपाईँ र मको लागि दुःखको कुरा हो, खुसी हुने कुरा होइन।
हस्, अन्तिममा छौँ कुराकानीको, के भन्न चाहनुहुन्छ?
अन्तमा अब तपाईँ र म आज यस्तो दिनमा छौँ, आज साउनको 29 गतेका दिनमा छौँ, 83 सालको। एउटा एकातिर शेरबहादुर देउबा एउटा चाहिँ नि काङ्ग्रेसको चाहिँ एउटा सम्मेलनमा नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरू काङ्ग्रेस पनि नफुटोस्, काङ्ग्रेस पनि जोडियोस्, काङ्ग्रेसको पनि एउटा नेपाली काङ्ग्रेसको एउटा इतिहास पनि बनोस्। शेरबहादुर देउवालाई त्यो खालको एउटा चाहिँ त्यत्रो वृद्ध मान्छे पिटिए कुटिए भन्दाखेरि म उहाँको पार्टीको त होइन, म एउटा चित्त दुखाउने मान्छे हो, त्यो बुढो मान्छेलाई नकुटेको भए हुन्थ्यो जस्तो मलाई लागेको थियो कि, तर उहाँको अभिव्यक्ति देख्दाखेरि त्यस्तो अभिव्यक्ति नबोल्नलाई म आग्रह गर्न चाहन्छु। अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा दल थियो, 2047 सालमा यो देशमा स्थापना भयो ज्येष्ठ 15 गते। त्यो पार्टीले सनातन धर्म संस्कृति राजा सरका विषयमा आफ्नो मुख्य प्राण र निष्ठा बनाएर त्यत्रो लामो समय पार्टी अगाडि बढ्यो। तर त्यो पार्टीबाटै चाहिँ नि निक्लेर आज धवल दाईले फेरि अर्को चाहिँ जय नेपाल पार्टी दर्ता गर्दै हुनुहुन्छ। त्यो पनि साँच्चै हुने नै खुसीको कुरा होइन। पार्टी जोडिएर पार्टी ठुलो र बलियो हुनुपर्ने बेलामा अर्को पार्टी खुल्दैछ आजको दिनमा। भलै आज धवल दाई जस्तो एउटा निष्ठावान असल मान्छे हुनुहुन्छ, सोझो मान्छे हुनुहुन्छ, क्यान्सरको रोगी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँले खोल्दै गरेको, उहाँले नेतृत्व गर्दै गरेको जय नेपाल पार्टी पनि देशको ठुलो पार्टी बनोस्। मुख्य गरी नेपाली जनताको इच्छा चाहना अनुसार उहाँको निष्ठा बमोजिम चाहिँ पार्टीले सफल काम गर्न सफल मिलोस् भनेर धवल दाईलाई पनि म उहाँको पार्टी जय नेपाल पार्टीका सिङ्गो टिमलाई म शुभकामना दिन चाहन्छु। समग्रमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका नाताले राष्ट्रवादीहरू सबै एकै ठाउँमा जोडिनुपर्छ र जोडेर अगाडि बढ्नुपर्छ र काङ्ग्रेस, एमाले, माओवादी यो वा त्यो नभनिकन हामी सबै देशको चाहिँ आधारभूत राष्ट्रिय महत्त्वका मुद्दाहरूमा धर्म, संस्कृति, राष्ट्रिय एकताका अभिभावकका विषयमा सबै जोडिनुपर्छ र यो विघटन हुने कुरा, देशलाई असर पर्ने कुरा, देशलाई विश्व सामु देशको चाहिँ इज्जत जाने कुरा, देशको आर्थिक रूपले कमजोर हुने कुरा, विदेशी ऋणबाट देश थिचिने कुरा, देशै विघटन हुनमा पुग्ने कुरा, देशको नेपाली सेना नै घुँडा टेक्नुपर्ने अवस्थामा पुर्याउने कुरा, विदेशी सेना नेपालमा हस्तक्षेप हुने सम्भावनाका कुराहरूलाई रोक्नुपर्छ। यसका लागि चाहिँ तपाईँ, म र सिङ्गो देशवासीहरू सचेत हुनुपर्छ र त्यसमा हामी सबैले साथ दिनुपर्छ भनेर चाहिँ मेरो आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् तपाईँलाई पनि धेरै धन्यवाद।